अनि के छ खबर तिम्रो?
ठिक छ, हजुरको भन्नु।
हो, अनि हामीले हिजो भनेको कुरा बिर्सिहाल्यौ त?
नाइ, बिर्सेको छैन। किन, के भन्नुभएको थियो र?
हामीले माथि चौतारीमा भेट्ने भनेको कुरा बिर्सिहाल्यौ तिमीले?
नाइ, बिर्सेको छैन।
अनि माथि चौतारीमा किन नआएको त अनि?
घरमा अलि घाँस काट्नु थियो, त्यसैले नआएको।
चौतारीमा नआउने त?
म त्यो कुरामा सहमत छैन।
किन छैनौ र त्यो कुरामा सहमत?
मेरो पढाइ छ त्यसैले।
तिमी माथि चौतारीमा जसरी भए नि आउनै पर्छ।
नाइ, म आउँदैन।
अब ठिकै छ, तिमी आउँदैनौ भने मैले तिमीलाई कर गर्नु नै के छ र? भोलि तिम्रो घरको माथि चौतारीमा आएर मेरो लास देख्नेछौ र म आफ्नो सुसाइड गरेर मर्नेछु। अनि
हजुर, म आएँ।
छिटो आइहाल।
अघि नआएपछि मर्छु भन्ने, अहिले आउँदा आइहाल्यौ रे।
अनि मैले के गर्ने त? अनि मैले घरमा बुढी भएको आमालाई हजुरको बुढेसकालको सहारा लिएर आउँछु भनेर आश देखाएको छु। अनि तिमीले नै मेरो त्यो भरोसालाई तोडाएपछि मैले के गर्ने त? अनि मैले गाउँको अगाडि कसरी मुहार देखाउने? अनि मेरो त नाक नै काटिने भयो नि त। अनि
मेरो पढाइ पुरा गर्नुहुन्छ कि नै त हजुरसँग गएपछि?
तिम्रो लागि आकाशको तारा नै झार्न सक्छु होला, अनि जब तिमीलाई पढाउन नै सक्दैन र।
त्यसो भने हिँड्नुहोस् त, जाउँ हजुरको घर।
ए ल, जाउँ त अनि।
होइन दाइ, आज म यति धेरै खुसी किन देख्दैछु?
ए, तँलाई थाहा छैन मैले तेरो भाउजू ल्याएर आएको छु भन्ने?
ए हो र, मलाई थाहा थिएन। ए आमै, ए आमै, बाहिर आउनुहोस् न।
होइन, किन चिच्याइरहेछेस्? आएँ।
छिटो आउनुहोस् न, एउटा खुसीको खबर छ।
ल भन, के हो?
आमा, मैले हजुरको बुढेसकालको सहारा ल्याएर आउँछु भनेको थिएँ नि। मैले हजुरको लागि एउटा खुसीको खबर नै ल्याएको छु र हजुरको एउटा बुहारी पनि ल्याएर आएको छु।
ए हो, खै कहाँ छिन् त बुहारी नानी? देख्दैन त म।
यी हेर्नुहोस् आमा, हजुरको बुहारी।
ढोक गरे आमा।
भाग्यमानी हुनु। ए बाबु, ठिक गरिस् तैँले। मलाई पनि यो घरको कामले धेरै नै गाह्रो भएको थियो। बुढेसकालमा कति काम गर्नु, कामै सकिन्थेन। जे गरिस् तैँले बुहारी ल्याइस्, ठिक गरिस् बाबु। अब घरको काम सघाउने भइस्। ल आउन त, अब भित्रै बसेर कुरा गरौँ।
ए हुन्छ आमा। अब भन्नुहोस्, अब बिहेको कुरा भोलि नै बिहे गर्ने त होला। अब गाउँलेलाई नै बोलाएर बिहे गर्ने कि कसैलाई थाहा नदिएर सुटुक्कै बिहे गर्ने, हजुर नै भन्नुहोस्।
होइन, अब त घरको जेठो छोरो होइन, एक्लो छोरो, तेरो लागि हामीले यत्रो धन सम्पत्ति कमाएका छौँ। अनि बिहे खुसुको कहाँ हुन्छ र? गरे कि धुमधाम गर्नु पर्यो बिहे। तेरो लागि हामीले समूहदेखि 2-3 लाख निकाल्ने भनेका छौँ। अनि गरिसके कि धुमधाम बिहे गर्नु पर्यो होइन। तिमीहरू जे हुन्छ अब बिहे जे भए पनि धुमधामसँग हुन्छ। तिमी दुइटा यहाँ बसेर गफ गर, म गएर छिमेकीहरूलाई पण्डित बाजेहरूलाई गएर बोलाएर ल्याउँछु। तिमी दुइटा बसेर यहाँ गफ गर।
ए हुन्छ आमा, जानुहोस्।
ल हस्, यति बस्दै गर, म गएर आएँ घरमा।
नमस्कार आन्टी।
नमस्कार बाबु, नमस्कार।
के कामले आउनुभयो त?
अब के गर्नु बाबु, अब घरमा भएको एउटा जेठा छोराले बुहारी ल्याइसक्यो, त्यही भएर अब बिहेको निम्तो गराउन आएको थिएँ। अब घरको जेठो छोरो जसो भए पनि अब धुमधाम गराइदिनु पर्यो भनेर आएको। त्यही भएर भोलि बिहानै अब सबेरै अब काम टाढी नै गरेर आउनुपर्ने भयो।
हुन्छ त आन्टी।
ल अलि बिहानै नै गरेर आउनु ल बाबु, अहिले त म लागेँ, मलाई अरूलाई पनि बोलाउनु छ।
हुन्छ।
ल हस्। नमस्ते पण्डित बाजे।
नमस्ते नमस्ते, के कति कामले आउनुभयो?
अब के कामले आउँछन् र पण्डितको घरमा? अब यस्तै बिहे गर्नलाई हो। अब घरको अब जेठा छोराले बुहारी ल्याइसक्यो, अनि त्यही भएर आएको। अब भोलि जसरी भए पनि बिहे गराउन आउनु पर्यो हजुरले।
हुन्छ, भइहाल्छ नि। बिहान सबभन्दा पहिला म आएर बरु तयारी गरौँला।
ल ल, अलि छिटै आउनु होला।
हस्।
निम्तो गरेर आउनुभयो त आमा?
हजुर छोरा, मैले त गरेर आइसकेँ। अब जे हुन्छ भोलि अब सबै आउने भए, बिहे चाहिँ अब भोलि नै हुन्छ तिमीहरूको। अब जे हुन्छ बिहे अब धुमधामसँग हुन्छ भोलि। अब बिहेको तयारी सयारी गर्नुपर्ने भयो। ल त बाबु, अब भोलि बिहे हुन्छ तिमीहरूको।
ल हुन्छ आमा।
घरमा को हुनुहुन्छ? बाहिर आउनुहोस् त।
ए पण्डित बाजे आउनुभयो, नमस्कार।
नमस्कार नमस्कार। अनि बिहे गर्ने भनेको होइन, कामसाम त केही गर्नु भएको छैन।
ए भर्खर त हजुर आउनुभयो, बस्नुहोस् न, पानी सानी पिउनु। ए बुहारी नानी।
हजुर आमा।
खै बाहिर चिसो पानी लिएर आऊ त।
हस् आमा। ढोक गरी पण्डित।
नमस्ते पण्डित बाजे।
नमस्ते नमस्ते। तिम्रै हो बिहे?
अँ मेरो नै हो।
ए ल ल। विष्णु मङ्गल गरुड ध्वज मङ्गल। बेहुलीलाई पनि बोलाउनु पर्यो। ओम मङ्गल विष्णु मङ्गल गरुडध्वज मङ्गल पुण्डरीकाक्ष मङ्गल तनु हरि। ल अग्निको पूजा गर्नुहोस्। पुण्डरीकाक्ष मङ्गल तनु हरि ओम। अब बेहुलाले बेहुलीलाई माला लगाइदिनुहोस्।
ताली बजाऊ।
मङ्गल भगवान मङ्गल विष्णु मङ्गल गरुडध्वज मङ्गल पुण्डरीकाक्ष। अब बेहुलाले बेहुलीलाई सिन्दुर हाल्नुहोस्। ओम मङ्गल पुण्डरीकाक्ष मङ्गल तनु हरि ओम। अब टिका लगाउनु पर्यो।
हेलो,
नमस्कार अध्यक्षज्यू।
नमस्कार हजुर। हजुर कुन ठाउँदेखि बोल्नु भएको?
दुल्लु नगरपालिका 3बाट बोलिरहेको। यता बालविवाह हुँदैछ, त्यहाँ स्थान मस्तनारायण र बालविवाह हुँदैछ। हजुर आएर यता विवाह रोकिदिनु पर्यो।
हो, ल ल हुन्छ, म त्यसो भए छिट्टै आइहाल्छु है त।
ए ल ल हुन्छ।
प्रहरीलाई फोन गर्नुपर्छ।
हेलो नानी, भन त कहाँदेखि बोल्नु हो?
नमस्कार सर।
नमस्कार नमस्कार। केही कति कामले गर्नुभयो फोन?
म यता दुल्लु नगरपालिका वार्ड नम्बर 3 त्यहाँ स्थानदेखि बोलेको। यहाँ रामेको घरमा बालविवाह हुँदैछ, हजुरले आएर रोकिदिनु पर्यो र यो खबर मैले दिएँ भनेर हजुरले नभनिदिनु होला र यसलाई रोकथाम गर्नको लागि आउनु पर्यो त्यस स्थान।
ठिक छ ठिक छ, हामी आइहाल्यौँ तुरुन्तै।
ल ल हुन्छ।
यो घरमा के हुँदैछ?
के हुनु, छोराको व्रतिमन हुँदैछ।
हो, मलाई त व्रतिपन जस्तो लागेन, बिहे हुँदै जस्तो छ, जस्तो लागिरहेको छ त।
बिहे नै हुँदैछ।
हो, अनि हाम्रो घरमा पनि निम्तो चाहिँ गर्नुभएको रहेछ मेरो श्रीमानसँग। म चाहिँ पालिकातिर मिटिङ परेर चाहिँ पालिकातिर गएको थिएँ। मेरो घरमा गएर चाहिँ वडा अध्यक्षज्यूलाई पनि टिका लगाउन भोज भतेर खान आउनु भनेर चाहिँ खबर गर्नुभएको रहेछ। अनि काकी, तपाईँलाई एउटा कुरा थाहा छ कि नै?
नै छैन।
हजुरको छोरा बुहारीको उमेर चाहिँ कति भयो नि?
छोराको उमेर 18 भयो, छोरीको 16 भयो।
हो, सानै उमेरमा विवाह गर्नु हुँदैन भन्ने हजुरलाई थाहा छैन र?
सानो उमेर भएर छोराको उमेर 18 वर्ष भइसक्यो, बुहारी चाहिँ 16 वर्ष। मेरो भने 10 वर्षमा बिहे भएको थियो, अनि कहाँदेखि सानो हुनु उमेर?
होइन काकी, हजुर र हाम्रो जस्तो छैन अहिले। हजुर र हाम्रो उमेरमा चाहिँ 9-10 वर्षको उमेरमा र हजुरको पनि 9-10 वर्षको उमेरमा विवाह हुन्थ्यो। त्यति बेला कानुन पनि लाग्थेन। अहिले चाहिँ बिहेवारी कानुनले नै 20 वर्ष पारी तोकेको छ। त्यही भएर चाहिँ हजुरको छोरा बुहारीको उमेर, छोराको उमेर 18 र बुहारीको उमेर भर्खरै 16 भएको छ। त्यसैले बिहेवारी 20 वर्ष पारी कानुनले नै तोकेको उमेरमा विवाह गर्नुपर्छ।
हो, यही भन्ने हो, दुनियाँका छोराछोरीले बिहा गरे केही भएन, अहिले मेरै घर छोरा बुहारीको बिहा हुन मेरो बिहा भाँड्न आउने हो। यही गरेर हजुरलाई भोट दिएर जितायौँ। आउँदैछ अब 84को चुनाव, त्यही बेला आउनु होला, नमस्ते हजुर भन्दै भोट माग्दै। त्यतिखेर म भोटै दिने छैन हजुरलाई। अहिले त मेरो घर आएर मेरो छोराको बिहा भाँड्ने, झन् बोलाएर आएर हजुरहरू यहाँ टिका सिका लाएर आशीर्वाद दिएर जानुहुन्छ भने त झन् मेरा छोराछोरीको बिहा भाँड्न आउने हजुर।
होइन काकी, मैले त्यस्तो भनेको होइन, सानो उमेरमा विवाह गर्नु हुँदैन मात्र भनेको। बालविवाह एउटा सामाजिक अपराध हो। बालविवाह गरेपछि 3 वर्ष जेल र 30,000 जरिमाना वा दुवै हुन्छ। त्यही भएर चाहिँ हामीले उमेर नपुग्दै विवाह गर्नु हुँदैन। बालविवाह गर्दा के के असरहरू पर्छन् तपाईँलाई थाहा छ र?
छैन, कहाँदेखि थाहा हुनु, अब पढे पै थाहा हुने थियो त, कहाँदेखि थाहा हुने थियो हामीलाई?
ल सुन्नु है त, म बालविवाहका केही असरहरू भन्छु, हजुरले सुन्नु है त। के हुन्छ भन्दा एउटा बालविवाह भनेको शारीरिक, मानसिक, संवेगात्मक रूपमा 20 वर्ष उमेर नपुग्दै गर्ने विवाहलाई बालविवाह भनिन्छ। बालविवाह भनेको बालविवाह गर्दा हुने असरहरू शिक्षाबाट वञ्चित, अवसरबाट वञ्चित, बच्चा कुपोषित हुन सक्छ, आमा बच्चा दुवैको ज्यान जान सक्छ, हजुरको बुहारीको चाहिँ पाठेघर खस्न सक्छ, घरेलु हिंसा हुन सक्छ, बहुविवाह हुन सक्छ, अरूको दबावमा बस्नुपर्छ, सम्बन्ध विच्छेद हुन्छ, विभिन्न हिंसाहरू हुन्छ। त्यसैले चाहिँ हामीले सानो उमेरमा विवाह गर्नु हुँदैन। हामी चाहिँ सबै मिलेर चाहिँ यो विवाहलाई चाहिँ बदर नै गर्नुपर्छ।
ओहो, के हुँदैछ यहाँ? वडाध्यक्षज्यू हजुर यहीँ हुनुहुन्छ, नमस्कार।
नमस्कार नमस्कार असै साहब, के छ, सन्चै हुनुहुन्छ?
ए मेरो त ठिक छ, यहाँ के हुँदैछ? मैले बालविवाह हुँदैछ भन्दा सुनेको थिएँ।
हो असै साहब, म पनि पालिकातिर मिटिङमा गएको थिएँ। मेरो घरमा पनि खबर चाहिँ गर्नुभएको रहेछ। म पनि त्यही बालविवाह हुँदैछ भन्ने खबर सुनेर चाहिँ यही बालविवाहलाई चाहिँ बदर गर्न भनेर नै आएको।
ए हजुरहरू यहाँ हुँदै हुनुहुन्छ, किशोरी टोली छ, त्यो मसँग यो खबर नपुर्याउने हो नि, यो त हजुरहरूले सुझाव गर्ने हो नि।
हुन त हो असै साहब, म चाहिँ उहाँहरूलाई सम्झाइ बुझाइ गर्दै थिएँ, तर हजुरसम्म पनि खबर पुगिसकेछ। म पनि यहीँ छु र हजुर पनि आइसक्नु भएको छ र हामी सबै मिलेर चाहिँ यो विवाहलाई बदर गर्नुपर्छ।
हो, बदर गर्नुपर्छ। कहाँ छन् केटा र केटी?
हो त्यहाँ छन्। होइन, यो पुलिसलाई चाहिँ कसले खबर गर्यो?
घुम्दै थिएँ, यहाँ देखेर आएको।
ए वडा अध्यक्ष नि कस्ता होलान् भने पर्सि 84को चुनाव आउला, घर आउनु होला त भोट माग्न। यिनलाई त भोटै हाल्दैन म त।
हजुर 84को चुनाव भन्ने होइन कि यहाँ हजुरको छोराछोरीको विवाह उमेर कम छ, त्यसैले बाल विवाह गर्नु हुँदैन हजुरहरूले।
लागि मेरा छोराको बिहा भन्न आँटे, आजसम्म दुनियाँले बिहा गरेर देख्नु भएन, आज मेरै घर मेरा छोरा बुहारीको बिहा गर्ने होला, मेरै छोरा बुहारीको बिहा भन्ने हजुर।
होइन आमा, विवाह गर्नु हामी सबैको नैसर्गिक अधिकार हो, तर बाल विवाह गर्नु सामाजिक तथा कानुनिक रूपमा अपराध हो।
होइन, जे सक्दो हुन्छ अब यो कुरा चाहिँ यहीँ मिलाइदिनु पर्यो असाई साहब। होइन, अब वडा अध्यक्षज्यूलाई नि हामी अब भन्छौँ, अब विवाहलाई यहीँ रोकिदिनु पर्यो।
हुँदैन, यहाँ रोक्नु हुँदैन, चौकीमा लगेर सुझाव गर्नुपर्छ।
मेरा छोरा बुहारीको लैजान आँट्यौ।
होइन, हामीले लिनै पर्छ, हामीले लिने होइन कानुनले लिन्छ।
नै दुनियाँका छोराका बिहा देखेनौ, अहिले मेरै घर के रहेछ भने।
होइन, कहाँ हुनुहुन्छ हजुरको छोराछोरी? बाहिर बोलाउनु। हजुरहरूको उमेर कति भयो?
16।
मेरो चाहिँ 18।
अच्छा, सानै उमेर रहेछ। कति क्लास पढ्नु भएको त हजुरहरू?
7-8।
त्यस्तै म 9सम्म।
ए ठिक छ, यसलाई यति गर्दै हामी हजुरहरूलाई पण्डित समेत लगाएर हामी चौकी लग्नेछौँ। सबैलाई सोधपुछको लागि हामी सबैलाई चौकी लग्नेछौँ। समाज।
बिहेवारी गर्नुपर्छ 20 वर्ष पारी, 20 वर्ष पारी। हामी हाम्रो समाज, समुदाय, विद्यालय, ओडा, पालिका सबैलाई मुक्त गर्नेछौँ। नगरौँ बिहेका कुरा, भएको छैन 20 वर्ष पुरा, भएको छैन 20 वर्ष पुरा। किशोरीको आवाज, किशोरीको आवाज। बाल विवाह, भोज भतेर जस्ता हिंसालाई, विकृतिलाई सधैँ अस्वीकार गर्नेछौँ, अस्वीकार गर्नेछौँ। बाल विवाह गरेमा 3 वर्ष जेल, 30,000 जरिमाना गर्नेछौँ। हामी सबै एकजुट भएर अगाडि बढ्नेछौँ। भएमा 10 नौ 8मा खबर गर्नेछौँ। बाल हेल्पलाइन खबर गर्नेछौँ। 100मा पनि खबर गर्नेछौँ।